हेलो साथीहरू, आजको यस भिडियोमा हामी कक्षा 8 को सामाजिक विषयको एकाइ 8 को पाठ 3 नेपालको जनसङ्ख्याको वितरण र जनघनत्वको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, जनसङ्ख्या वितरण भनेको के हो? उत्तर, जनसङ्ख्या वितरण भनेको कुनै देशको भौगोलिक बनावट र प्रशासनिक क्षेत्रका आधारमा कहाँ कस्तो र कति जनसङ्ख्या रहेको छ भन्ने हो। 2 नम्बर, भौगोलिक क्षेत्र अनुसार सबैभन्दा धेरै जनसङ्ख्या कहाँ रहेको छ, यस्तो किन भएको होला उल्लेख गर्नुहोस्। उत्तर, भौगोलिक क्षेत्र अनुसार सबैभन्दा धेरै जनसङ्ख्या तराईमा रहेको छ। यस्तो हुनुको कारण क. तराई क्षेत्रमा समथर भूभाग भएकाले यातायात, सञ्चार र अन्य पूर्वाधारको विकास गर्न सजिलो हुन्छ। ख. यहाँको माटो उर्वर र हावापानी खेतीपातीका लागि उपयुक्त भएकाले कृषि उत्पादन राम्रो हुन्छ, जसले गर्दा जीविकोपार्जन गर्न सजिलो हुन्छ। ग. औद्योगिकरण र सहरीकरणको विकासका लागि आवश्यक पूर्वाधार र प्राकृतिक स्रोतहरू सजिलै उपलब्ध हुन्छन्। घ. तराई क्षेत्रमा रोजगारीका अवसरहरू धेरै भएकाले यहाँ बसाइँ सर्नेको सङ्ख्या बढी छ। 3 नम्बर, जनघनत्व भनेको के हो? जनघनत्व बढ्दै जाँदा कस्तो प्रभाव पर्दछ? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तर, जनघनत्व भनेको प्रति वर्ग किलोमिटर क्षेत्रफलमा बसोबास गर्ने जनसाङ्ख्यिक अनुपात हो। जनघनत्वले कुनै खास क्षेत्रको जनसङ्ख्या र सोही क्षेत्रको क्षेत्रफलको अनुपातलाई जनाउने हुँदा जनघनत्व बढ्दै जाँदा विभिन्न प्रभाव पर्दछ। जनघनत्व बढ्दा शिक्षा, स्वास्थ्य आदिमा चाप बढ्छ। सरसफाई, शान्ति सुरक्षा जस्ता कुरामा चुनौती थपिन्छ। वातावरण संरक्षणमा कठिनाई उत्पन्न हुन्छ। रोजगारीका समस्या उत्पन्न हुन्छ। 4 नम्बर, गण्डकी प्रदेशमा जनसङ्ख्या प्रतिशत घट्नु र लुम्बिनी प्रदेशमा जनसङ्ख्या बढ्नुका कारण के हुन सक्छन्? उत्तर, विक्रम सम्वत 2068 र 2078 को जनगणनाको तथ्याङ्क हेर्दा गण्डकीको जनसङ्ख्या घटेको र लुम्बिनीको जनसङ्ख्या बढेको देखिन्छ। यसका विभिन्न कारणहरू हुन सक्छन्। गण्डकी प्रदेशमा अधिकांश भूभाग पहाडी तथा हिमाली विकट क्षेत्र रहेका छन्। यसको तुलनामा लुम्बिनीमा विकट क्षेत्र कम रहेको छ। यो प्रदेशमा तराईको समथर र उब्जाउ भूमि पनि रहेको छ। त्यस्तै लुम्बिनी बुद्धको जन्मस्थल पनि हो। विकासका पूर्वाधारको उपलब्धताका हिसाबले पनि लुम्बिनीको जनसङ्ख्या बढेको हुन सक्छ।